अहिले दार्जिलिङको टिबी हस्पिटलमा उपस्थित छु अनि यहाँ तपाईँहरूलाई देखाइरहेको छु कि जुन किसिमले यहाँ क्वारेन्टाइन सेन्टरको काम धमाधम रूपमा चलिरहेको छ। अनि यहाँनिर दार्जिलिङ सहरका जति पनि सस्पेक्ट जस्तै ज्वरो, सर्दी, खोकी जसलाई पनि त्यस प्रकारको सिम्टम देखा पर्छ उहाँहरूलाई यस जग्गामा ल्याएर राखिन्छ। हेर्नुहोस् दर्शकवृन्द, म तपाईँलाई देखाउन गइरहेको छु र हेर्नुहोस् क्वारेन्टाइन सेन्टर दार्जिलिङको टिबी हस्पिटलमा धमाधम रूपमा काम चलिरहेको छ। तपाईँहरूलाई देखाउन चाहन्छु। अबको केही क्षणमा नै यहाँनिर 10 देखि 12वटा बेडको उद्घाटन भइरहेको छ। तपाईँहरू यदि कसैलाई पनि यस प्रकारको ज्वरो, खोकी त्यस खालके सिम्टम देखा पऱ्यो भने तपाईँहरू आएर बस्ने जग्गा यही हो। त्यसै कारण तपाईँहरू घरमा सुरक्षित भएर बसिदिने अपिल गर्न चाहन्छु। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई यदि ज्वरो खोकी आयो भने तपाईँहरूलाई सिधा ल्याएर यस क्षेत्रमा राखिनेछ। यस जग्गामा हेरिराख्नुहोस् कस्तो छ यो जग्गा। यही हो रुम। यहाँ सिसाले पुरा भित्ताभरि सिसाले बारेको छ। हजुरहरूलाई देखाउन चाहन्छु म यो। त्यसै कारण हामी दार्जिलिङ टेलिभिजन सम्पूर्ण जनसाधारणलाई अपिल गर्न चाहन्छ, बिना काममा बजार नघुमिदिनुहोस्। यदि बजार घुम्दा या केही कुनै पनि किसिमको समस्या देखा परे, हेर्नुहोस् यहाँ हाम्रो स्वास्थ्यकर्मीहरूले लगातार दिनरात एक गरेर उहाँहरूले आफ्नो कार्य गरिरहेको छ। अबको केही क्षणमा नै यो क्षेत्र क्वारेन्टाइन सेन्टर बनिनेछ। आशा गर्छु यस क्वारेन्टाइन सेन्टरमा दार्जिलिङ सहरका कोही पनि दार्जिलिङवासी कोही पनि आउनु नपरोस् र दार्जिलिङ टेलिभिजन अझै अपिल गर्न चाहन्छु। अहिले पनि जुन प्रकारले बजारमा भिड छ है, सोसियल डिस्टेन्सिङ मेन्टेन भएको छैन, धेरैवटामा मानिसहरू है भेला भइरहेको छ। उहाँहरू यस अस्पतालमा आउन चाहनुहुन्छ भने यहाँ चाहिँ यस्तो छ यो हस्पिटल है। दर्शकवृन्द, तपाईँहरूलाई मैले दार्जिलिङ टिबी हस्पिटल अहिले फिलहाल क्वारेन्टाइन सेन्टरको भित्रको भिजुअलहरू देखाएँ है। तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु कि घरमै सुरक्षित भएर बसिदिनुहोस् है। यो अस्पतालमा तपाईँहरू नआउनुको लागि तपाईँहरूले आफ्नै सेल्फ डिस्टेन्सिङ जुन चाहिँ सरकारले दिएको गाइडलाइन छ है, त्यो तपाईँहरूले मानिलिनुपर्छ। र यही भन्न चाहन्छु, तपाईँहरू कोही पनि दार्जिलिङवासी यस क्वारेन्टाइन सेन्टरमा आउनु नपरोस्। यदि आउनु चाहनुहुन्न भने घरमै बसिदिनुहोस्। हामी दार्जिलिङ टेलिभिजन यही अपिल गर्न चाहन्छौँ। धन्यवाद।